ॐ जय जय काली जय जय गोरख। हिमवत् स्कन्द पुराण अन्तर्गत हिमवत्खण्ड भाषाको दोस्रो अध्याय आजको पाठ पारायण। अगस्त्य ऋषिले भन्नुभयो, असंख्य तेज भएका वराहले पृथ्वीलाई कसरी उद्धार गरे हे कुमार, बडो आश्चर्य ब्रह्माको यो मेरो मनमा। यी वराह पनि गजबका, तिनको उत्पत्ति मलाई भन्नुहोस्। तिनमा ब्रह्माले पर्वतहरू र सबै प्राणीहरू कसरी सृष्टि गर्नुभयो? लोमहर्षणले भन्नुभयो, हे ऋषियो, अगस्त्य ऋषिले यसरी सोधिएका प्रश्नमा भगवान कुमारले अगस्त्य ऋषिलाई वचन भन्नुभयो, होचो अग्लो नभएका बलियो पृथ्वी, प्रशस्त माटो भएको लामो चौडा पृथ्वी देखेर ब्रह्मा मोह हुनुभयो। अर्थात् यो असल पृथ्वीमा कसरी सृष्टि होला? सृष्टि स्थिति प्रलय गर्ने शिवको कृपा नभई कसरी तब जगतको धारण गर्ने, सबै लोकको उपकार गर्ने ब्रह्माले सबै लोकको सृष्टिका निमित्त शिवको स्तुति गर्नुभयो। शिवलाई शिरले नमस्कार गरेर वचन मन शरीरले नमस्कार गर्दै शिरमा अञ्जली बाँधेर बराबर प्रदक्षिणा गर्दै ब्रह्माले भन्नुभयो, आकाश केश भएका संसारलाई तार्ने शिवलाई नमस्कार। तारकका ईश्वर प्रकाशमान तारकमा रहेका शिवलाई नमस्कार। आनन्द पूर्णानन्द निर्दोष शूलधारीलाई नमस्कार। मान्यलाई, मोक्षलाई, मङ्गल स्वरूपलाई, अभिमानीलाई नमस्कार। हृदय बुद्धि चित्तरूप भएकालाई नमस्कार। त्यसपछि परमात्मालाई नमस्कार, परमलाई नमस्कार, सर्वलाई नमस्कार, भीमलाई नमस्कार, शम्भुलाई नमस्कार, स्थाणुलाई नमस्कार, शिवलाई, शितिकण्ठलाई नमस्कार, अनि महात्मालाई नमस्कार, शङ्करलाई नमस्कार, वायुरूप भएकालाई, पञ्चतत्त्वरूप भएकालाई नमस्कार, वामदेवलाई, विशाल आकाशरूप भएकालाई नमस्कार, योगलाई, यज्ञलाई, यज्ञरूपलाई, योगीलाई नमस्कार, योगेश्वरलाई, योगलाई, योगले पूजा गरिनेलाई नमस्कार, कल्याणलाई, कल्याण दिनेलाई, प्राणीका मालिकलाई नमस्कार, प्राणी रूपलाई, प्राणीदेखि भिन्नलाई, प्राणीका उत्पादकलाई, ऐश्वर्यदायकलाई, श्रेष्ठलाई, पार पुगेकालाई, परमलाई, परमात्मालाई, परम प्रख्यातलाई, परम स्थानमा पुग्नेलाई, सदरूपलाई, असदरूपलाई, जीवरूपलाई नमस्कार। संसारको साररूपलाई, सतलाई, असतलाई नमो नमः। सूक्ष्मलाई, समसूक्ष्मलाई अनि सूक्ष्मलाई, नागेकालाई, बताउनेलाई, स्थूललाई, स्थूल शरीर भएकालाई, स्थूललाई, नागेकालाई नमस्कार। ज्योति स्वरूपलाई, ज्योतिका मालिकलाई नमस्कार। तेजको समूहहरू बुझ्नु नै नसकिने रुद्रलाई नमो नमः। जलस्वरूप, पृथ्वीरूप, वायुरूप, अग्निरूप, आकाशरूप, सूर्य चन्द्ररूप, आत्मरूप शिवलाई नमस्कार। कुमारले भन्नुभयो, ब्रह्माले भनेको ठुलो कल्याणदायक स्तुति सुनेर हर्षले उत्फुल्ल प्रकाश रूप महेश्वर शिव आकाशमा, जुन शिव संसारका सार संसारको उत्पत्तिको कारण भक्तमा प्रेम गर्ने शिवले वर दिने थाल्नुभयो। वर दिन थालिसकेपछि ज्योतिरूप ईश्वरले भन्नुभयो, हे ब्रह्मा, तिम्रा मुख कमलदेखि निस्केको वचनामृत कानले पिएर म खुसी भएँ। सबै लोकको उपकार गर्ने हे ब्रह्मा, यो स्तोत्र जो पाठ गर्छ सबै पापदेखि छुट्दछ। स्तवराजका पाठले असाध्य सबै सिद्धि गराउँछ। अहिले तिमीलाई अति उत्तम सब वर दिन्छु। तिम्रा स्तुतिका आनन्दले मेरो सारा अङ्ग विह्वल भए। हे ब्रह्मा, वर माग। ब्रह्माले भन्नुभयो, जान्नै नसकिने सबै लोकका मालिक तेजरूप हे महाप्रभु, सबै तेजले पूर्ण सबै प्राणीमा दया गर्ने हे ईश्वर, हे नाथ, मदेखि खुसी हुनुभएको भए सज्जनहरूको संसारको स्थितिका निमित्त हे महादेव प्रकट भई बक्सियोस्, मम यही वर बक्सियोस्, ममा नजर गरी बक्सियोस्। कोटि वर्षभन्दा बढी भो पृथ्वी शून्य छ। हे प्रभु, अहिले चराचर जगत सृष्टि गर्ने इच्छा गर्छु। जगत सृष्टि गर्न हजुरसँग वर माग्दछु। हजुरका निगाहले सृष्टिको इच्छाले जन्तुहरू सृष्टि गर्छु। ज्योतिरूपले भन्नुभयो, हे देवतामा श्रेष्ठ वरदाता, जो तिमीले भन्यौ त्यो त्यसै होला। आजदेखि मनैले सबै प्राणीहरू सृष्टि गर। हे विष्णु, प्राणीको पालन गर्ने तिमी हुनेछौ। चराचर जगतमा प्राणीहरूको दण्ड गर्नेछौ।
हे ब्रह्मा, आयु सिद्धिएकाहरूको कालरूप म हुनेछु। बखत बखतमा सबै प्राणीलाई संहार गर्नेछु। कुमारले भन्नुभयो, यस्तो वर पाएका ब्रह्माले सबै सृष्टि गर्न मन गर्नुभयो। ईश्वरका अनुग्रहले प्राणीहरूको उत्पत्तिको निमित्त तब ब्रह्माले एक क्षण चुप लाग्नुभयो र नाश नहुने अनि त्यसपछि अण्ड जलमय पृथ्वीमा सृष्टि गर्नुभयो। त्यसपछि नापतौल गर्न नसकिने सबै प्राणीका उत्पत्तिको कारण ठुलो अण्ड फुललाई दिव्य 1000 वर्षसम्म धारण गरेर योगी 64 रङ्ग नचिनिने, अस्पष्ट अनि पत्तै नलाग्ने पहिला त्यो ठुलो अण्ड त्यस संसार उत्पन्न गराउने केही लाम्चो बाटुलो अनि धेरै कोष फराकिलो ब्रह्माका रौँको एक छिद्रमा अटाउने प्रमाण भएको तताएको सुन जस्तो आफ्नो ब्रह्मा मूर्तिलाई जगतको आधार पहिला जगतको गर्भ भएको तब हजारौँ युगपछि ब्रह्माले माथि मुख गराएर फोड्नुभयो। त्यसपछि फेरि लोकको उत्पत्तिका निमित्त तल मुख गराएर फोड्नुभयो। सबै प्राणीको उपकार गर्ने ब्रह्माले त्यो अण्डलाई 8 टुक्रा गर्नुभयो। जगतको कारण त्यो अण्डलाई फेरि भाग लगाउनुभयो। त्यसको माथिल्लो भाग धर्मात्माको गति आकाश भो। ब्रह्माले तल्लो भागलाई पाताल बनाउनुभयो। पहिला जो अण्ड फोड्नुभयो त्यो धर्मात्माको घर स्वर्ग भयो। योगी ब्रह्माले फेरि चारैतिर 8 छिद्र पार्नुभयो। फेरि मनैले सबै दिशा विदिशा सुन रत्नका सिद्ध जल भएका सृष्टि गर्नुभयो। अनेक चित्र अनेक रङ्ग जुन सुकै ती कलाहरू तिनका निगाहरूले धेरै रङ भएका मेघहरू भए। अण्डका बीचमा चुहिएको जम्मा भएको जो रस थियो त्यो सबै पृथ्वीमा सुन भयो। त्यसको लेदो समुद्रका भेलले चारैतिर ढाक्यो। हे अगस्त्य, सबै प्राणीको उपकार गर्ने सारा पृथ्वी देवलोक बनाउनलाई जो माथिल्लो भाग लगाउनुभयो त्यसमा पग्लेको रसले सुनको सुमेरु भयो। त्यो जलले दिशा विदिशा सबैलाई ढाक्यो। अन्तरिक्ष आकाश र जो अरू पनि केही अन्तर छ त्यहाँ जहाँ जलले ढाक्यो तहाँ तहाँ पर्वत खडा भयो। धेरै पर्वतले घनो भएकी पृथ्वी देवी विषम भइन्। हे मुनि, पर्वतहरूले धेरै पानीले पीडित भएका पृथ्वी नारायण स्वरूप भएको दिव्य तेजोमय सुवर्णमय समुद्रले धारण गर्न नसक्दा पृथ्वी पतलमा पसिन्। पानीले पीडा गरेकी पर्वतहरूको ज्यादा सताएकी पृथ्वी आफूलाई धारण गर्न नारायणको स्तुति गरिन्। पृथ्वीले भनिन्। त्यसपछि के भनिन्थ्यो पृथ्वीले भन्दाखेरिमा, नचुक्ने प्रकाशमान अकुण्ठित विष्णुलाई नमस्कार, स्पष्टलाई नमस्कार, स्पष्ट रूपलाई, स्पष्ट अस्पष्ट स्वरूपलाई, चारैतर्फ सेना भएकालाई, कृष्णलाई, चतुर्भुजलाई, सारङ्ग धनु लिनेलाई, नारायणलाई, काललाई, कमलको पत्ता जस्तो नजर भएकालाई, दैत्यका शत्रुलाई, राम्रा अङ्ग भएकालाई, इन्द्रिय वश गरेकालाई, वेदलाई, लक्ष्मीका पतिलाई नमो नमः। विश्वलाई, विश्वरूपलाई, बहुरूपलाई, रूपधारीलाई र एक रूपलाई, विरूपलाई, अरूपलाई नमो नमः। एक मुखलाई, दुई मुखलाई, धेरै मुख भएका हजुरलाई नमस्कार। एक जिउरोलाई, दुई जिउरोलाई, सर्पमा सुत्नेलाई नमस्कार। संसारको उत्पत्तिका निमित्त शरीर लिएकालाई अनि संसार रूपलाई नमस्कार। प्राणीलाई कल्याण दिनेलाई, पापनाश गर्नेलाई, विभूतको गहना लगाउनेलाई, अनन्तलाई, अन्दाजको विषय नभएकालाई, मायावीलाई, मायादेखि पर भएकालाई, नित्यलाई, अनित्यलाई अनि नित्य रूपलाई, आनन्दलाई नमो नमः। जलदेखि उत्पन्न भएकालाई, जललाई, जलका आधारलाई, आनन्दीलाई, कमलमा उत्पन्न भएका ब्रह्माले पूजा गरिनेलाई, नायकलाई नमो नमः। निर्दोषलाई, शान्तलाई, निर्विकल्पलाई, सूचना गर्नेलाई नमस्कार नमो नमः। अखण्डलाई, कसैले रोक्न नसकिनेलाई, सदा आनन्द रूपलाई, नित्यलाई, मत्स्यलाई, कुर्मलाई, वराहलाई, नृसिंहलाई, वामनलाई, रामलाई, बुद्धलाई, कल्कीलाई नमस्कार। कुमारले भन्नुभयो, कानले सुन्दामा आनन्द दिने यो स्तुति सुनेर हे अगस्त्य, पृथ्वीदेखि तेजस्वी विष्णु खुसी हुनुभयो। सबले खुसी भएका पूर्ण आनन्द रूप व्यापक देव तिनको इच्छा वर दिनेलाई महाबल विष्णु प्रकट हुनुभयो। विष्णुले भन्नुभयो, हे कल्याणी, लोकको अनुग्रहका निमित्त वर माग। आज तिम्रा मनमा भएको इच्छा बमोजिम दिन्छु। पृथ्वीले भनिन्, यदि मलाई वर दिनुहुन्छ भने मलाई लिबक्स्योस्, तब हजुरले सङ्घ चराचर संसार धारण गरौँला। हजुरको वर बिना धारण गर्दा पीडित भए सन्देह छैन। हजुरको तेज मिलेपछि चराचरमा श्रेष्ठ हुन सक्छु। हे देव, उत्तम वर बक्सिन्छ भने पति होइ बक्सोस् र फेरि यो स्तुतिलाई फल पनि अहिले नै बक्सियोस्। त्यसपछि विष्णुले भन्नुभयो, हे पृथ्वी देवी, यसै होस्, जो तिमी इच्छा गर्छौ त्यो त्यस्तै होस्। बिना कालमा मानिस नमरुन्, कसैले हेला गर्न नसकुन्, छोरो भएको शक्ति भएको होस्, छोरी भएको शक्ति भएकी होस्, पापले नछोस्। पृथ्वीले गरेको स्तुतिपाठ गर्नाले शत्रुहरू नाश होउन्। कुमारले भन्नुभयो, यस्तो वर पृथ्वीलाई दिएर ती महाप्रभु। अनि छन्दहरूले, अक्षरहरूले, मन्त्रहरूले, वेदहरूले सिँगारिएको सबै यज्ञमय भएको वराह रूप लिएर प्रभु नारायण समुद्रमा रहेकी पृथ्वीलाई दारामा राखेर उठाउनुभयो। समुद्रहरूले पर्वतहरूले युक्त भएकी चराचर पृथ्वीलाई यद्यपि हे ऋषि वराहले पृथ्वीलाई दारामा राख्नुभयो। अगस्त्यले भन्नुभयो, हे सेनापति, हजुरले यज्ञरूप वराह मलाई भन्नुभयो, तिनका शरीरको प्रमाण रङ्ग कस्तो थियो अब भन्नुहोस्। कुमारले भन्नुभयो, सबै दैत्यलाई डर गराउने खालको रूप लिनुभयो। 3.5 कोटी रोममा पवित्र तीर्थ थिए, कोटी योजन चौडा, त्यसको दोबर उच्चा र यी बराबर ठुलो शरीर भएका, दिव्य रूप श्रुतिले स्तुति गरिएका, कालो मेघ जस्ता प्रलयकालको गर्जना जस्तो आवाज भएका, सफेद उज्यालो डरलाग्दो दारा भएका, पहाड जस्तो शरीर भएका, बिजुलीको आगो जस्ता आँखा भएका, सूर्यको जस्तो कान्ति भएका, मोटा चौडा फलामको जस्तो काँध भएका, सिंहको जस्तो पराक्रम भएका, मोटो उच्चा कम्मर भएका, बैलको लक्षण भएका, वेद शब्द मौलो दारा यज्ञ हात चयन मुख अग्नि जिउरो कुश रौँ ब्रह्म शिर महातपस्वी अहोरात्र नजर वेद गहना घिउ नाक अथ्यु थुतुनो सामवेदको शब्द स्वर भएका, ठुला सत्य धर्ममय साक्षात सत्य पराक्रमले सत्कार गरिएका, छायामा शक्ति भएका महायोगी सुमेरु पर्वत झैँ अग्ला व्यापक विष्णुले यसरी यज्ञमय वराह रूप लिएर गरुङ्गो पृथ्वी उद्धार गर्न रसातलमा पस्नुभयो। रसातलमा अनि त्यसपछि रसातलका तलमा पुगेकी पानीले ढाकिएकी पृथ्वीलाई महाबली वराहले समुद्रमा रहेकी पृथ्वीलाई धाराले उठाउनुभयो। यद्यपि चराचर समुद्रहरूले पर्वतहरूले युक्त भएकी लोकको हितका निमित्त संसार जित्ने विष्णुले धारामा राख्नुभयो। व्यापक महाव्यापक वराहले पृथ्वीको भाग लगाउन मन गर्नुभयो। हे अगस्त्य, जन्मलाई तब ब्रह्मालाई आज्ञा गर्नुभयो। अनि के आज्ञा गर्नुभयो त? हे ब्राह्मण, तिनमा ब्रह्माले पञ्चमहाभूतले सबै जन्तु नित्य सृष्टि गर्नुभयो। ती धेरै लाखौँ जाति अत्यन्त मायामा फसेका भए। इति श्री स्कन्द पुराणे, इति श्री स्कन्द पुराणको यो हिमवत्खण्डमा पृथ्वी उद्धार भएको दोस्रो अध्याय सम्पूर्ण भयो। ओम।